मट्टी खानको यो उकालो सिँढी चढ्दैछौँ होइन।
टावर जानलाई।
टावर जानलाई।
यहाँबाट पोखराको भ्यू हेर्न चाहिँ एकदम राम्रो छ।
पछाडि देखिएछ।
आउँदाखेरि बाटो जस्तो भए पनि
बाटो चाहिँ खत्तमै छ, बाइकहरू आउन अलि गाह्रै छ।
यहाँ चाहिँ आएपछि भ्यू चाहिँ वर्थ it नै छ भनौँ। त्यस्तो घर जस्तो टावर भन्छ, त्यो त खुल्ला हुनुपर्ने होइन, के हेर्ने र हामीले?
ए, माथि जान नमिल्दो रहेछ है।
छोडिदिने साला हामी जेन्जी अनि फेरि आगो लाग्दिन्छ। सिसा पऱ्यो, ढोकै खुल्ला खाऊ त।
Looks the view. कहाँको बाटो हो त्यो?
क्रिस्टीको, क्रिस्टी हुँदै के अरे यता एक राखेत नपुगेर स्याङ्जा पुग्ने बाटो हो यो।
दामी छ है।
घाँस काट्ने यस्तो गाउँमा हेर्नुहोस् त, देखाइदिनुहोस्।
घाँस काटेको।
भिरमा हेर त, तर भिड त मजैको भिड छ भाइ यो त है।
त्यहाँबाट त्यहाँबाट चिप्लेपछि
360 भ्यू देखिँदैछ ल, टक्क चारैतिर। त्यो कहाँ हो त्यो?
कुनै ठाउँ होला।
को करायो यसरी? ल है त, भित्र छिर्दै यताबाट रहेछ प्रवेशद्वार। के हो,
एम्बुलेन्स जस्तो कराउँछ त्यो।
माथि कोही छ क्या?
स्मृति पौडेल कति आइरहेको नि, लिजेन्ड जग्नु त लिजेन्ड।
1200 कहिले हो?
2080 हो कि 70 हो।
80 12 17
त्यो भर्याङ त्यताको कति सानो रहेछ र।
12।
ढोका आफै खोलियो त यार। ल हेर्नु त्यो ढोका, त्यो ढोका,
त्यस्तो नबोल्नु न। कस्तो
ढोका के लास्ट के
हावाले हो कि बन्द भयो भन्नु न।
बन्द भएको खोलिएको कि?
आयो है।
कोही छ क्या?
यही राख्दै हुन्छ त हरहर भन्दै।
ओइ
यो ढोका कसरी कोही छ कि हामी? कोही छ? कोही छ? यस्तो मजाले बनाएको त किन यसरी छोडेको होला है? बरु यहीँ होटल खोल्ने बानी हुन्थ्यो नि एउटा।
अँ, कस्तो हावा लाग्यो,
सुकुन सुकुन।
सुकुन मस्त के हावा। ल है त पोखराको लुक्स यहाँबाट।
यहाँ आज ह्यान्डसम भयो।
कसले त्यही भन्दै थियो कि एउटा।
पोखरीभन्दा उता डाँडामा के छ? भरत पोखरी। अनि भरत पोखरीको तलको यो जुन देखिया नि बिचको फाँट जस्तो, त्यो चाहिँ ठ्याक्क बोर्डर जस्तो पर्छ के। तनहुँ लमजुङ, ए लमजुङ हो कि के अरे तनहुँ।
जाऊँ न माथि, जाऊँ न माथि।
कमल Kamal.
I take you to the heaven. अहिले त ढोका आफै नखोले हाल्नु गइदिने।
तर हावाले हो कि
फेरि फोडेर कस्ता मान्छेहरू है जङ्गली हामी।
जेन्जीहरूले हो नि त यस्तो गर्ने, सब जेन्जीहरूले लिएर गएको।
ओइ पलान।
या
यङ्गेस्ट जेन्जी
को
सृष्टि सुमन शर्मा।
यहाँबाट छ?
हामी त पर्दैनौँ जेन्जीमा।
हामी मट्टी खानको यो टावरमा आएका छौँ, तर यहाँको 360 भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले।
छैन त हो केटा हो।
हो, दूरबीन पनि हेर्न पाइने भयो। दामी रहेछ यो ठाउँमा। हेरौँ न त दूरबिन, दूरबिनबाट नै हेरौँ न त यहाँको लुक।
छैन भने अब छ र?
छैन।
छ छ दूरबिन।
दुर्बिन यस्तो।
अँ ल, यो मान्छेले दूरबिनबाट हेर्दैछ। वा बबाल आँखालाई
यो दामी देखियो होला, मम्मी देखिनु होला यो।
दूरबिनको लुक्स।
के कपडा सुकाउँदै हुनुहुन्छ यार मम्मी।
हो र?
अँ
मैले
ए त्यो छतमा देखिएको तपाईँको मम्मी हो?
हो।
हात ठडाउने भन्नु त फोन हेरेर। ल झरौँ अब हामी झर्दैछौँ यहाँबाट टक्क
टक्क लगाएर झऱ्यौँ हामी होइन, लडे होइन।
झऱ्यौँ हामी, लड्ने हामी फेरि लड्ने फेरि यहाँ टक्क यस्तो।
निदो
झरौँ है त अब।
यो भरे
के एउटा उडेछ त यहाँ।
उडाइदिएको त फोन पानीमा डुबेर।
अब नयाँ आउँदैछ अरे 17। अनि
कसले भनेको? त्यो बकुवाले चेन खोजेको छ। त्यसले कहिले भएर मलाई बर्थडेमा 16 दिन्छु कि 17 भन्छ,
कहिले बर्थडेमा आउँछु भन्छ।
कहिले के भन्छ, कहिले कस्तो
खै मैले त आजकल त कुरै बताउँदिनँ आजकल त, विश्वास लाउनै छोड्यो।
आजकल त विश्वासै लाउनु मलाई
अब यो यहाँ फेरि के ल यहाँ यो ढोका खोल्ने,
हामी झरे जस्तो एकछिन कुरेर बसौँ कति बेला आउँछ। खुल्यो आइपुग्यो।
ढोका खुल्यो खुल्यो खुल्यो, अझै देखिँदो रहेछ। ल हामी यहाँबाट झऱ्यौँ है। अब क्यामेरा देखेपछि बोल्नै आउँदैन।
यत्रो बेर बोलेको त्यो कुराहरू यहाँ रेकर्ड भएको भए कस्तो मजा आउँथ्यो कि।
त्यही त, क्यामेरा देखेपछि अब अटोमेटिक अब मुखबाट अब बक्के नै फुस्दैन।
मैले घरिघरि के हुन्छ भने त्यो हामी नर्मल कुराहरू गरिरहेको छौँ नि, त्यो कुरा के भयो हामीलाई पो क्यामेरा समातिराख्न झ्याउ लाग्छ।
बक्के
कोही के एउटा रेकर्ड गर्ने मान्छे भइराख्ने नै हाम्रो कुराहरू नै पपुलर हुन्थ्यो होला जस्तो लाउँछ कि, त्यति हावा कुरा गर्छौँ कि हामीले।
हो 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 हावै हो।
ऊ हाम्रो बाइकहरू वहाँ छ, हामी वहाँबाट यहाँसम्म हिँड्दै आएको। हामी मात्रै रहेछ यहाँ आउँछ। हुन त अझ सन्डे भएर नि होला। तर यस्तो मजाले त्यो बिल्डिङ नि राम्रो बनाएर रहेछ, सिँढी पनि यस्तो राम्रो बनाएर रहेछ।
पहिला त राम्रै थियो नि।
त्यो अहिले उस भएर हो र आन्दोलनबाट हो र यस्तो भएको?
होइन, धेरै अगाडिबाटै हो।
त्यस्तै थियो क्या, जेन अवस्था भयो क्या यो।
हुन त फेरि बाटो त्यस्तो छ, अनि एउटा भ्यू टावर चढ्न यहाँ आउनु त सरनकोटतिर गयो भने यहाँ ती बाटो अलि भन्न त।
बाटो त बाइकभन्दा अरू केही नआउला जस्तो छ क्या।
गाडी नै आउँछ।
अन्त आउँछ लास्टै छ त्यहाँ, हेर्नु न कुनै ठाउँमा त। यो त महानगर होला अझ उस्तै पनि नि।
कुन यो
अँ
नआउनु नि त।
पोखरा भएपछि त महानगरै भन्ने,
महानगरै छ यो,
त्यहाँ कतिमा पर्छ यार?
महानगर हो क्या।
22 कि 24?
छोरेपाटन होइन 22
हो, छोरीपाटन त 17 हो नि।
17 त बिरौटा हो।
छोरपाटन नि हो।
हो।
बाइस चाहिँ यता हो के अरे।
यहाँबाट अब तल झर्दैछौँ,
अब हामी फर्किन लाग्यौँ यहाँबाट।
फर्किन लागिसक्यौँ।
अनि बाटो चाहिँ यस्तो छ।
भिडियो हान्दै बाटो चाहिँ टोटल्ली अफरोड छ, थोरै पिच छ। सब।
त्यो तपाईँले के दाइ र तपाईँहरू भएको हाल्नुभएको छ नि वहाँ पहाडमा जाँदाको, त्यसमा त्यो हावाले आवाज केही नआउँदो रहेछ कि।
अब आएछ भने त पिच बाटोमा हो नि त, त्यही भएर। मट्टी खान के हो यो? Welcome to Matti Khan mountain view resort.
Resort, mountain view resort यहाँ छ।
ल यहाँबाट माउन्टेन पनि देखिन्छ, तर आज कुहिरो लागेको भएर नदेखेको।
ए बादल लागेको छ आज चाहिँ। पोखरा 21 रहेछ है यो चाहिँ। बाटो चाहिँ यस्तो छ, एकदम राम्रो छ बाटो। र बाटो बनाउने हो भने चाहिँ ठाउँ चाहिँ यसको पपुलर हुने क्यापासिटी चाहिँ छ।
सरङकोटभन्दा बबाल छ। 360 भ्यू देखिन्छ जस्तो दामी।
अझै ऊ त आकाश खुलेको बेलामा त है बाटो चाहिँ अलि धेरै नै नराम्रो है, यस्तो छ बाटो त। यहाँ पहिलाको मट्टी खानको मन्दिर रहेको छ।
यसो तल हेर्नुभयो भने
ल हाम्रो पोखरा
पोखराको पुरानो एयरपोर्ट पनि देखिन्छ।
पुरानो एयरपोर्ट, नयाँ एयरपोर्ट सबै देखिन्छ। यहाँबाट चाहिँ शीतलो नि छ, तर त्यो माथि चाहिँ अलिक गर्मी थियो, यहाँ चाहिँ चिसो जङ्गलको हावा, फ्रेस फ्रेस हावा छ यहाँको चाहिँ।
हावा चाहिँ एकदम राम्रो आउने क्या है, मिठो के।
ऐसेलु नि पाक्ने बेलामा चाहिँ मजाले हुन्छ यहाँ ऐसेलु।
औषधि खाने हो यो औषधि?
रातो छ त ऐसेलु त, खाऊँ न त नि, खान मिल्ने भए त।
यो औषधि खान मिल्छ, खाने हो? औषधि खानु।
ल हामी खाल्टोमा यसरी पऱ्यौँ।
क्या कर रहे हो?
हामीले चाहिँ यहाँ ऐसेलुको रुख देखेर चाहिँ रोक्यौँ। रातो रातो कलरको यहाँ हेर्नु। ओए अबे कस्तो खतरा है। यी हेर्न अझ कति छिटो खोज्न आउनु। यी कति रातो हो यार, यो त रासबेरी होला नि यार। ओ my God, अलि हातभरि लिएर गरौँ न।
ल ल ल, मैले सरङकोट जाँदाखेरि खाएको थिएँ।
त्यो रातो, तर रातोभन्दा त ओरेन्जै मिठो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
Not good,
यो त खासै मिठो हुन्न,
अँ त्यो चाहिँ अलि धेरै मिठो हुन्थ्यो जस्तो लाग्यो।
माथिको रुखमा थियो क्या मजाले।
not so good.
यो त रासबेरी होला हौ। इस खै
यो फलको नाम के भन्छ?
खै यो फलको नाम थाहा हुनेले कमेन्ट गरिदिनु होला।
रातो बेरी। हामी त भालु औषधि भन्थ्यौँ नि त।
भालु औसेलु, तर लुक्स त फेरि ऐसेलु नै रहेछ कि, कलर मात्रै रातो रहेछ है।
औषधि नै हो कि, त्यति अलि मिठो हुँदैन क्या।
अँ त नि, योभन्दा त तर अरेन्जै राम्रो लाग्यो, मिठो लाग्यो।
मिठै लागेन, तितो जस्तो लाग्यो।
अर्कै हुन्छ क्या अलि।
मिठो त मिठो छ नि,
होइन मिठो त मिठै छ यतिको, तर अर्को जस्तो मिठो हुँदैन क्या।
खान लायक चाहिँ छ स्वाद।
ओरेन्जवाला नर्मल।
यति चाहिँ मात्रै टेस्ट गरेर जाउँ है।
ए यति टिप्यौँ हामीले। ऊ दाइ उहाँ टिप्न जानुभयो। ऊ त्यहाँ कस्तो रातो देखेको त। ऐसेलु कलर चाहिँ सही रहेछ कि। ऊ त्यहाँ एउटा अझै त्यहीँ तपाईँले टिपेको ठाउँमा, तर अहिले पाकेको चाहिँ फुत्त आउँदो रहेछ, काँचो काँचो चाहिँ धेरै टाइम लाग्दो रहेछ।
अब त
ल बिचमै खोला पनि छ बाटोको बिचमा। ल मैले खाएँ त, एउटा खालको खान्छु के को। ल हामी चाहिँ अब ऐसेलुलाई बाई बाई भन्दै अगाडि बढिसकेका छौँ। म चाहिँ अझै खाँदैछु, मिठै नभए पनि एटलिस्ट it's natural होला भन्दै। त बाटोको भिडियो त हेर्नु साध्यै हुन्न। ल हेर्नु बाटो त साह्रै नै राम्रो छ। यस्तो बाटो आउनुलाई चाहिँ सानोतिनो ड्राइभिङ स्किलले हुँदैन, स्कुटर लिएर बल्ल बल्ल चलाउनु लागेको मान्छेहरू चाहिँ नआउनु होला, जस्तै म।
होइन बाटो लास्टै छ अहिले, बिग्रेको छ एकदम, बर्खाले गर्दा नि होला।
ढुङ्गाहरू हल्लेको छ कि सबै यही बिच बिचमा त्यस्तो भाँसेको होला यो चिरा त अझै।
गाडी आउनलाई चाहिँ एकदम
पानीले आफै बाटो बनाएको होला कि है।
आउँछ हेर, गाडी त आउन एकदम मुस्किल छ क्या यता।
ल यस्तो सानो बाटो कसरी ल्याउने र गाडी?
यस्तोमा कहाँ आउँछ गाडी, गाडी त आउँदैन यता। हाम्रो सरले खतरा चलाइराख्नु भयो अगाडि,
अगाडिको पनि हाम्रै मान्छे हो,
अहिले भर्खर बाटो भेटिएको होइन।
चिनजान गरेको एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। खतरा हाउस चाहिँ के भन्छ दाइ यो बाइकको त्यो उफ्रिने कुरालाई? खोइ त्यस्तै अँ त्यस्तो चाहिँ खतरा उफ्रिरहेको छौँ हामी चाहिँ मजाले, रमाइलो भइरहेको छ।
लास्टै छ क्या, आँखा झिम्मा क्लिक गर्ने भने फेरि हेर्न सिक्दैन।
ल है अगाडिबाट ट्रक आयो, यता नहेर्नु तपाईँ फेरि। अँ यसरी लडेँ होइन म भने जस्तो हुन्छ त्यो। यस्तो भ्लगरहरूलाई त यस्तो अगाडि पछाडि कोही लड्दै नि हुन्थ्यो जस्तो नि हुन्छ होला यार है, कन्टेन्ट पाइन्छ भनेर के केही नराम्रो भइदिए नि हुन्थ्यो।
कन्टेन्ट क्यारेर कन्टेन्ट क्यामेरामा हाल्ने अनि त भाइरल हुने भन्ने। त्यो एउटा हेर न त्यो विदेशी। ल है त गाइस यहाँ है सोल्ट
हामी आउँदा आउँदा चाहिँ हाम्रो अघिको हाम्रो सहयात्रीको चाहिँ बाइक यसरी आधा तल आधा माथि भइसकेको छ।
कहाँ हो हेरेर हिँडेको फेरि त स्कुटर हेरेर खिच्नै पाइएन।
कस्तै खिच्दै पाइएन यार है। सेट दाइ फेरि लडाइदिनु न, फेरि लडाइदिनु न एकचोटि।
होइन झन्डै यसरी बस्यो।
स्ट्यान्ड नि लगाएको होइन, जादु जादु।
यताबाट यहाँबाट खिचौँ, यहाँबाट खिचौँ, त्यहाँबाट खिचौँ, त्यहाँबाट खिचौँ क्या हामी तान्छौँ।
अब के तान्ने हो, कसरी तान्ने हो? ह
अब त यसलाई अब के गर्ने हो, यहीँ छोडिदिने हो? यस्तो गर न्युट्रलमा हाल्नु।
ऊ ल्याएर क्रेन।
न्युट्रलै छ।
ल माथि तान भाइ,
यसलाई
यहाँबाट तल सकिन्छ। ल न
यहाँबाट उताबाट निकाल्ने हेर्छ।
तपाईँले चाहिँ खसेको देख्नुभयो, म त फोनमा थियो ध्यान।
तोलाएको थियो कि निदायो के मान्छे त्यस्तो सजिलोमा।
हो त्यही त नि, बाटो हेर न फेरि त्यस्तो त्यस्तो बाटो लिएर आएकोले यस्तो बाटोमा ल्याएर यहाँ के गरेको?
खास हामीलाई कन्टेन्ट चाहिएको थियो क्या यस्तो गर्नलाई।
अलिक खिचे है भन्ने बेला पो खसाल्नु पर्छ। सकिएन माथि ल्याउन,
तान्न कहाँ सकिन्छ बुलेट अब?
त्यो राखेर पछाडिबाट तानिदिँदैन।
होइन एउटाले त खिच्न पर्छ।
होइन त्यहीँ राख न क्यामेरा।
होइन तान्न सकिन्छ, होइन होइन त्यस्तो गरौँ न।
ल है त हामीले अब तानेर भयो। ए सकिन्छ। कति न भइहाल्यो दाइ, त्यो भाँसेला त बुझिहाल्ने।
ल स्ट्यान्ड
के काने रहेछ भनेको त लुत्रुकै लिएर आइदिएँ 2 सेकेन्डमा।
उचाल्नु त, उचाल्नु।
कतै केही बाङ्गिएको बुङ्गिएको त छैन नि।
तेल चुहे जस्तो छ बना है।
ल हामीले चाहिँ सक्सेसफुल रेस्क्यु गऱ्यौँ।
कहाँ हेरेर हिँडेको त नि यसले?
हामीले एकजनालाई मद्दत गरेका छौँ बाटोमा हिँड्दा हिँड्दै।
उहाँ चाहिँ निदाउनु भएको छ।
हजुरको घर कता हो? कहाँ चलाउनु भएको थियो?
तेल घोटिएछ।
अहिले राम्ररी चलाउनु, त्यस्तो खाएर चलाउने काम नगर्नु।
यता ब्रेक
यता के भइरहेछ, स्मेल आइरहेको छ हामीलाई,
पेट्रोल हो।
मिठो बास्ना आइरहेको मलाई त मिठो।
होइन यस्तो थोरै ढल्केपछि यस्तो पेट्रोलको त आइहाल्छ क्या, एयर फिल्टरबाट फालिहाल्छ क्या।
ल हामीले जोगाइदियौँ, सेवा नै धर्म हो।
सेवा नै धर्म हो,
हामीले आज धर्म गऱ्यौँ। कति कालो हो त नि त्यो उसहरू
ए
सफै नगरेर क्या
है।
यो
लास्ट चलाउने मात्रै के,
सर्भिसिङ गर्नु भएन,
गर्ने हो, गर्ने
कस्तो
चलाउन पाए भयो क्या
टाइम भयो हो। अनि नगरी काठमाडौँबाट लिएर आएको हो कि,
गर्ने हो भन्ने हो र?
होइन, तर लास्टै भएर
काठमाडौँबाट नगरी लिएर आएको हो कि?
त्यस्तो त बिग्रिन्छ त यार, सम्मान गर्नु क्या चिजको।
ल ल अब
ल अब चाहिँ हामी फेरि ब्याक टु the trail. अब एकचोटि गुड, अब चाहिँ म क्यामेरा एभर रेडी राख्छु, कुन बेला को कता खस्छ थाहा हुँदो रहेछ।
दुईजना भएका झन् झ्याउ हुन्थ्यो। अघि नै लाउनु पर्छ है उसलाई चाहिँ, कन्टेन्ट खिच्न पऱ्यो नि त, लाइभ कन्टेन्ट।
दाइ यस्तै खालको अलिक मिठो ड्रामेटिक तरिकाले है, ड्रामेटिक तरिकाले।
लोट्न नि लोट्ने केही पनि नहुने अरे यसरी नै।
यस्तो अलग्ग के
होइन म त गइसकेपछि
अहिले के साँच्चीकैको भ्लगर भयो, त्यसलाई कति रिस उठ्थ्यो होला है, मैले खिच्नु नखिचेको बेलामा लडेर खसेँ भन्दै।
खै नहुने
ल हामी फेरि ब्याक टु the ride. सेवा नै धर्म हो भन्ने मूल नाराका साथ हामी अगाडि बढ्न चाहन्छौँ।
नआउँछ गुरुजी अब।
के हो स्टार्ट भएन क्या हो? डोरी लाएर जान्नुपर्छ।
पाइन के।
मैले फट्ट गएको देखेको थिएँ कि देखेको थिएन हौ।
ओहो, म त यता फोनमा थियो कि त्यहाँ।
ए
के भयो फेरि, के भयो फेरि, के भयो फेरि, के भयो अनि क्या दाइ, दाइ हामी कता भिरतिर जान लागेको दाइ?
होइन, यता हेरेको हो।
यसरी हेर्न दाइले भिरतिर ल्याउनु। ल हेर्नुहोस् यो कुरा, यसको त खतरा सर्ट खिच्नुपर्छ। ल यहाँ त यस्तो है बाटो, बाटो त अति नै छ है, अति नै।
आउँदाखेरि हामीले अप्ठ्यारो भएर बनाउन पाइएन। अहिले चाहिँ ओह्रालोमा चाहिँ हामीले बनाएको।
यो पनि अप्ठ्यारो नै छ, त्यही पनि तपाईँहरूको इन्टरटेनमेन्टको लागि हामीले यति दुःख गरिरहेका छौँ। कृपया हाम्रो दुःखलाई बुझिदिएर हाम्रो यो च्यानललाई ग्रो हुन हेल्प गरिदिनु होला। तपाईँले हामीलाई ग्रो हुन हेल्प गर्नुभयो भने हाम्रो अर्निङको केही पैसाले यो बाटो मै बनाइदिन्छु।
कन्टेन्ट हो।
अनि थम्बनेल राखिदिने, सृष्टिले बनाउने भयो नि बाटो हो।
धनराजले बनाउनु भएन के अरे अब।
अनि सबै जनताले जेन्जीले गर्नुपर्ने भयो नि, यहाँभरिमा जेन्जीमै हो। ल अब चाहिँ म अलि भ्यू आएपछि अलि राम्रो भिडियो हाल्छु है त। अहिलेको लागि let's back out. ऊ हाम्रो स्तूपा त्यहाँ छ, स्तूपा चाहिँ एकदम क्लियर भ्यू छ।
अस्ति गाडी
अनि अर्को शिवजी उहाँ हुनुहुन्छ पुम्दीकोट।
म त जहाँसुकै देख्ने रहेछ कि सरङकोट पनि देखिन्छ यार।
जस यहाँबाट अघि हामी चाहिँ ऊ आएको थियौँ, ऊ हामी त्यहाँ थियौँ अघि, अहिले आइसकेँ। अघि हाम्रो बाइक उ त्यहाँ हो।
खासै केही भएन कि बाइकले पनि उल्टो पल्टेको भए केही न केही हुन्थ्यो कि।
बाइक अडियो के त्यहीँ।
अडियो कि त्यो निस्कियो त्यता।
ऊ रमणीय बाटो छ, दुईतिरबाटै हरियालीले छेकेको, दुईतिर के भन्ने चारैतिरबाट हरियालीले छेकेको। र पछाडि पनि हरियाली, अगाडि पनि हरियाली, हरियाली नै हरियाली, हरियाली हरियाली, हरियो गोबर लिलीले कति जायो ए के अरे तिहार।
चारैतिर हरियाली तिहारको।
ल हेर्नुहोस् हरियाली कति राम्रो, कस्तो राम्रो देखेको। मलाई यस्तो न्याउरो देखिसक्यौँ, न्याउरो न्याउरो हाम्रो न्याउरी
यसले त मुसा यस्तो मार्छ यार, सर्प पनि मार्छ नि यसले। ओइ भागो है,
गयो, न्याउरी गइन्, न्याउरोको घर हो यो। त्यहाँ हाम्रो ढिकुर देख्यौँ।
नउडेको यार, चल्दो रहेछ क्या। ए बल्ल उड्यो, नउडेको बाइक देखेँ आउँदा नि।
अब हेर्नुहोस् अगाडि भ्यू हेर्नुहोस्, हेर्नु न मलाई हो यस्तो खेत कस्तो मनपर्छ यार।
हो
हरियो रुख नै। अब चाहिँ हामी तल आइपुग्यौँ। हाम्रो खोला, के खोला आयो?
हामी कहाँ फुस्रे खोला,
फुस्रे खोला।
फुस्रे खोलामा आइयो।
हामी अघि ऊ आएको थियौँ यार, ऊ त्यो डाँडामा,
उता हो र, त्यता होइन, उता हो होइन।
ऊ आहा त्यही हो।
उता हो।
बादल हेर्नु त कस्तो दामी यार, खोला कस्तो दामी, सबै दामी।
अब यहाँको उकालो यहाँ टक्कै हो।
हाम्रो पोखरा दामी, यो उकालो चाहिँ खतरा खायो कि। ल ल हेर्नुहोस् उकालो, हेर्नुहोस् उकालो।
छोरेपाटन यो हाम्रो यो के भन्छ अरे, यो छोरेपाटनको यो के भन्छ अरे, के भन्छ अरे ठाउँ
हजुर चाहिँ छोरेपाटनको एकदम फेमस टिबेटियन रेस्टुरेन्ट भनौँ न। पेटभर खाजा खायौँ, अलिअलि धेरै भएको प्याक पनि गऱ्यौँ, किनकि खानेकुरा वेस्ट गर्नु हुँदैन। And we are heading back to our home. तर मेरो स्विमिङ क्लास अब सुरु हुने बेला भयो, त्यही भएर we might go to our swimming center
मेरो स्विमिङ गरेको video आउँछ।